नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चुनावी वातावरण बनाउन पहिलो पटक प्रधानमन्त्री कार्कीको राजनैतिक दल संवाद। बालुवाटार बैठकमा 11 दल सहभागी। माग पूरा नभए फेरि आन्दोलन गर्ने घाइते जेन्जीको चेतावनी।
देशभर तिहारको रौनकसँगै देउसी भैलो खेलिँदै भोलि गोवर्धन पूजा र नेवार समुदायमा महापूजा। यमपञ्चकको अन्तिम दिन पर्सि भाइटिका, बिहान 11:39 उत्तम साई।
बक्यौता विवादले प्राधिकरण र उद्योगी बीच फेरि बढ्यो टसल। ऊर्जा मन्त्री घिसिङले लाइन काट्न निर्देशन दिएपछि उद्योगीले गुहारे प्रधानमन्त्री, प्रमाण बिनाको महसुल नतिर्ने अडान।
अमेरिका र अस्ट्रेलिया बीच दुर्लभ धातु र खनिजको आपूर्ति बढाउने सम्झौता, $1 अर्ब बराबरको लगानी गर्ने, चीनलाई 155% कर लगाउने ट्रम्पको चेतावनी।
र भारतमा हुने मैत्रीपूर्ण फुटबल खेल्न जाने नेपाली महिला टोलीको विदाई। कार्तिक 7 गते इरान र 10 गते भारतसँग खेल्ने तालिका। नेपाली टोलीमा 2 खेलाडीले डेब्यू गर्दै।
अब समाचार विस्तारमा। आगामी फागुन 21 को निर्वाचनको तयारीबारे प्रधानमन्त्री सुशीला कार्कीसँग दलका नेताहरूको छलफल जारी छ। प्रधानमन्त्री निवासको सगरमाथा कक्षमा प्रधानमन्त्री कार्की र दलका नेताहरूबीच संवाद भइरहेको हो। प्रधानमन्त्री कार्कीले बोलाएको बैठकमा 11 राजनैतिक दलका नेताका साथै 2 जना पर्यवेक्षक पनि सहभागी छन्। संवादमा पर्यवेक्षकका रूपमा केदार भक्त माथेमा र विद्याधर मल्लिक सहभागी हुनुभएको हो। छलफलमा ठूलो दलका दोस्रो तहका नेताहरू सहभागी छन्। यो छलफल अघि प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनका घाइतेहरूसँग बालुवाटारमा 4.5 घण्टा छलफल गर्नुभएको थियो। छलफलमा भ्रष्टाचारी नेताहरूलाई कारवाही गर्ने बारे लामो छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने बताउनु भएको छ। आज बालुवाटारमा जेनजी प्रदर्शनका घाइतेहरूसँगको छलफलका क्रममा उहाँले आन्दोलनको मर्मभन्दा बाहिर नजाने र प्रक्रियासम्मत ढङ्गले कानुनी रूपमा तल नपर्ने गरी काम गर्ने बताउनुभयो। जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार चल्ने र सरकारले तोकेको समयमा नै निर्वाचन हुने उहाँले दावी समेत गर्नुभयो। प्रधानमन्त्री कार्कीले भ्रष्टाचारको अनुसन्धान पनि गरिने बताउनुभयो। राज्यका स्थापित निकायले तीव्र गतिका साथ भ्रष्टाचारको छानबिन गरिरहेको उहाँले जानकारी दिनुभयो। छलफलका क्रममा जेनजी आन्दोलनका घाइतेले भ्रष्टाचारी र दमनकारी विरुद्ध कठोर ढङ्गले प्रस्तुत हुन सुझाव पनि दिएका छन्। भ्रष्टाचारीहरूमाथि कारवाही नगरिए सडकमा उत्रिएर अर्को आन्दोलन गर्ने उनीहरूले चेतावनी समेत दिएका छन्।
अब बाँकी समाचार। सुशीला कार्की नेतृत्वको सरकारमा रहेका केही मन्त्री जताजतै भेटिन्छन्, तर केही मन्त्री कहाँ छन्, के गर्दैछन् भन्ने अत्तो पत्तो छैन। उनीहरू गुमनाम जस्तै छन्। दिनदिनै क्यामेराको फ्रेममा देखिने मन्त्रीहरू पनि नतिजामा भने देखिँदैनन्। के गर्दैछन् त कार्की क्याबिनेटका मन्त्रीहरू? एक रिपोर्ट।
सुशीला कार्की क्याबिनेटका 7 जना मन्त्री के गर्दैछन्? शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन मन्त्री नियुक्ति भएको दिनदेखि नै केशर महल स्थित मन्त्रालयमै ओछ्यान लगाएर सुतेका छन्। अहिले सामाजिक सञ्जालमा सबैभन्दा बढी ट्रोल हुने मन्त्री पनि उनै हुन्। पत्रकार र युट्युबरसँग घाँटीभरि माइक भिरेर गफिँदै गरेका मन्त्री पुन एभोकाडो रोप्दा पनि सञ्जालमा छाए। मन्त्रालयमै ओछ्यान लगाएर बसे पनि काम गर्न बजेट छैन भन्ने मन्त्री पुनले एक महिनाको अवधिमा खासै केही नतिजा दिन सकेका छैनन्। बरु सञ्चारकर्मी भेला गर्ने र गफ चुट्ने उनको गतिविधि भने बढ्दै गएको छ। जेनजी विद्रोहपछि बनेको सरकारमा अप्रत्याशित रूपमा शिक्षा मन्त्री भएका पुनले जेनजी आन्दोलनलाई चट्याङको संज्ञा दिन भ्याए। अहिलेको अवस्था भनेको संक्रमणकालीन अवस्था हो भन्दै उनले नेपालमा जेनजी आन्दोलनको रूपमा एउटा चट्याङ परेको तथा यसले अलिकति विध्वंस पनि गरेको र अब यो फेरि कहिले पर्छ थाहा नहुने टिप्पणी गरे।
अहिलेको जस्तो यो जुन जेनजी अभियान भनेको यसलाई चाहिँ हामीले केसँग तुलना गर्न सकिन्छ भने एउटा चट्याङसँग तुलना गर्न सकिन्छ। चट्याङ भन्ने कुरा यो ठाउँमा 1000 वर्षमा पनि नआउन सक्छ। यो ठाउँमा त्यो चट्याङै हो, चट्याङभन्दा अर्को होइन। कुनै पनि ठाउँमा चट्याङ कहिले पर्छ के पर्छ भन्ने कुनै निश्चित हुँदैन। नेपालमा एक जेनजी आन्दोलनको रूपमा एउटा चट्याङ आयो, चट्याङले अलिकति चाहिँ विध्वंस गर्यो र निकै ठुलो विध्वंस गर्यो। त्यस कारणले सहयोग हुन्छ कि भनेर यो अनौठो एकदमै अचम्मको, यो 100 वर्षमा पनि आउँदैन होला यस्तो किसिमको, आउन पनि सक्छ तर नआउन पनि सक्छ। यस्तो अवस्थामा एउटा चाहिँ राष्ट्रलाई सहयोग गर्ने भनेर गरेको कुरा हो। कसैले गर भन्दामा गर्ने, नगर भन्दैमा नगर्ने, निस्किएर आइज भन्दैमा निस्केर आउने भन्ने कुरा चाहिँ आफ्नो एउटा स्वविवेकमा भर पर्ने कुरा हो।
नेपालमा लोडसेडिङ अन्त्य गर्ने नायकका रूपमा परिचित कुलमान घिसिङ जेनजी आन्दोलनपछि मन्त्री बनेसँगै देश दौडामा व्यस्त छन्। हेर्दा व्यस्त देखिने मन्त्री घिसिङलाई 3वटा मन्त्रालयको जिम्मा दिएको छ, तर उनको सक्रियता जति बढेको छ त्यसअनुसार परिणाम दिन भने सकिरहेका छैनन्। त्यसैले पहिलो पटक मन्त्री बनेका घिसिङलाई जिम्मा पाएका सबै मन्त्रालय हाँक्न भारी परेको त होइन भन्ने प्रश्न उब्जिएको छ। यता यातायात तथा भौतिक पूर्वाधार मन्त्रालयको जलेको कार्यालयदेखि लाइसेन्स केलाउँदैमा अल्मलिएका मन्त्री घिसिङलाई हितेन्द्र देव शाक्यलाई प्राधिकरणबाट हटाउन जति सजिलो भयो अरू काम गर्न त्यति सजिलो भएको देखिँदैन। उद्योगीहरूसँग बक्यौता उठाउन तम्सेका मन्त्री घिसिङलाई उद्योगीहरूले नटेरेपछि उनले प्रधानमन्त्री सुशीला कार्कीलाई गुहारेका छन्। यसकारण उनले नागरिकले प्रत्यक्ष रूपमा अनुभव गर्ने खालका नतिजा दिन सकेका छैनन्।
अस्तिको जुन घटनाको कुरा गर्नुभयो होला, जुन किसिमले चाहिँ धेरै क्षतिहरू भयो वा आन्दोलनको कारणले, त्यसमा पनि हामी एकदमै फास्ट ट्र्याकमा कामहरू भइरहेको छ। धेरै चाहिँ बिल्डिङहरूलाई हामीले रिस्टोर गरेर युज पनि गरिसकेका छौँ र केही चाहिँ डिजाइनहरू अलि चलिरहेको छ। अगाडि चाहिँ एकदम फास्ट ट्र्याकमा गइरहेको छ, केही समय लिन्छ तर यसलाई हामी रिस्टोर गर्छौँ।
उद्योग, भूमि सुधार र कानुन गरी 3वटा मन्त्रालय सम्हालेका मन्त्री अनिल कुमार सिन्हा कहाँ छन्, के गर्दैछन् भन्ने कुनै अत्तो पत्तो छैन। पदभार सम्हालेको दिन शहीद भएका जेनजीलाई सम्झेर रोएका मन्त्री सिन्हा पछिल्लो समय गुमनाम जस्तै छन्। त्यस्तै कृषि मन्त्री डाक्टर मदन परियारको अवस्था पनि सिन्हाको भन्दा फरक छैन। उनी के गर्दैछन् भन्ने नागरिकको चासो रहे पनि मन्त्री परियार कतै देखिएका छैनन्, न त तस्बिरमा देखिन्छन् न त नतिजामै। त्यस्तै मन्त्री भएपछि देशका 10 सहरमा फ्री इन्टरनेट सेवा वितरण गर्ने घोषणा गरेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल विश्वकै अग्लो स्थानमा रहेको मनाङस्थित तिलिचो तालमा इन्टरनेट चलेको भन्दै भिडियो कलमा कुरा गर्ने, एआईबाट बनेका फेक भिडियोमाथि बन्देज लगाउने घोषणा गर्ने र आफूले लगाएको घडीको स्पष्टीकरण दिँदैमा व्यस्त छन्। न त उनले सरकारको प्रतिरक्षा नै गर्न सकेका छन्।
यहाँहरू सबैलाई साक्षी राखेर गर्छु। जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन, बरु जस्तो गएको त्यस्तै फर्किनेछु। कति गरिस् कति गरिनस् हिसाब किताब समयले गर्ला, तर यति बिगारेर आएर हाम्रो निधारमा तैँले लगाएको दागको बाछिटा पनि छिटा पनि पर्यो नि भन्ने अवस्था चाहिँ यो सम्मान ग्रहण गरिराख्दा यसको गहकिलोपन जुन छ र गरिमा जुन छ त्यो गरिमा राख्ने म सब।
त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याल अहिले चौतर्फी आलोचना र चुनौतीको चेपुवामा छन्। विद्रोहबाट बनेको सरकार हो भन्दै चेतावनी दिँदै हिँडेका उनी विद्रोहको चरित्र अनुसार नचलेको आरोप छ। त्यसमाथि उनकै केही अभिव्यक्ति र प्रहरीसँगको टकरावले माहौल समाधानमुखी भन्दा बढी संवेदनशील बन्न थालेको छ। उनले थुन्छु भनेका नेताहरूले उनैलाई नै चुनौती दिइरहेका छन्। यता प्रहरी र सरकारले अहिलेसम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध परेका उजुरीमा कुनै कदम चालेका छैनन्। गृह मन्त्रालयकै दबावमा प्रहरीले आन्तरिक रूपमा यो अभियानलाई तीव्र दिए पनि गृहमन्त्री र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङबीच लय नमिलेको बताइन्छ। नेता पक्राउ नपरेको बारे अर्यालले आइजिपी फेर्ने संकेत गरेका छन्। गृहमन्त्रीले विदेश भागेका भनेका नेता आफ्नै घरमा सार्वजनिक भएपछि भने मन्त्री अर्यालको आलोचना थप बढेको छ।
गृहमन्त्रीज्यू, यो पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेर विदेश पुग्नुभयो भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो। उहाँले त आज जलेकै घरबाट म घरमै छु है भन्नुभयो, किन यस्तो अफवाह फैलाउनु भएको?
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के।
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ? तपाईँले बोल्दाखेरि
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको थिइनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नुभएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो।
मन्त्री भएको सुरुवाती दिनमा अर्थमन्त्री रामेश्वर खनाल चर्चामा रहेका थिए। उनले सरकारी निकायदेखि आयोग र सबै नेताको सचिवालयहरूको दरबन्दी 20% कटौती गर्ने, फजुल खर्च रोक्न अनावश्यक रूपमा रहेका ज्यालादारी कटौती गर्ने, सरकारी कार्यक्रमहरू महँगा होटल वा रिसोर्टमा नगर्ने र चालु आर्थिक वर्षमा ससाना रकम भएका टुक्रे आयोजना कार्यान्वयन नगर्ने जस्ता निर्णय गरेर चर्चा कमाए। तर मन्त्री खनाल पछिल्लो समय गुमनामकै अवस्थामा छन्। उनी के गर्दैछन् भन्ने अत्तो पत्तो छैन। यसरी हेर्दा सुशीला कार्की क्याबिनेटका विषय विज्ञ भनिएका मन्त्रीहरू नै एक महिना बित्दा समेत लय समात्न नसक्दा अधिकांश मन्त्री अझै अलमलमै देखिन्छन्।
फेरि पुरानै पारा हुँदा अर्को जेनजी आन्दोलन हुन्छ लेखेर राख्नुहोस् तपाईँ। त्यो जेनजी नहोला, त्यो अल्फा आन्दोलन होला, त्यो जेनजी नहोला, त्यो बेटा होला, तर के भने आन्दोलन फेरि हुन्छ।
त्यसले के ल्याउँछ? अर्को नाममा होला।
यो अत्याचार धेरै अब नेपालको इकोनोमिक्सले धेरै दिन टेक्न सक्नेवाला छैन। तपाईँको के छ भने संसारमा तपाईँले परिवर्तनलाई साथमा साथ गर्नु भएन र तपाईँको त्यो डोगमेटिक तरिकाले जानु हो भने देश ध्वस्त हुन्छ।
प्रधानमन्त्री कार्कीले आफ्नो क्याबिनेटमा विषय विज्ञलाई मन्त्री बनाएकी थिइन्, तर तिनै विषय विज्ञहरूले बोलेको जसरी नतिजा निकाल्न सकेका छैनन्। रिबन काट्ने र उद्घाटन गर्ने जस्ता अनावश्यक काममा कतै नदेखिनु मन्त्रीहरूको सकारात्मक पाटो हो, तर मन्त्रीहरूले नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गर्न सकिरहेका छैनन्। प्रधानमन्त्री कार्कीको विषय विज्ञको क्याबिनेट घोषणामा जति आकर्षण देखियो, व्यवहारमा त्यति नै फितलो साबित हुँदै गएको छ। सामाजिक सञ्जालमा छाउन र लोकप्रिय घोषणा गर्नु मात्रै मन्त्रीको सफलता होइन। एक महिनाको अलमलले के देखाउँछ भने विज्ञता र लोकप्रियता मात्रै शासन चलाउन पर्याप्त हुँदैन। ठोस नतिजा बिना जनताको विश्वास टिक्दैन र यो नयाँ प्रयोग पनि केवल अर्को असफल राजनीतिक परीक्षणमा सीमित हुने खतरा बढेको छ।
अहिलेसम्म नेकपा एमाले मात्रै एउटा यस्तो दल बनेको छ जसले अन्तरिम सरकारले तय गरेको निर्वाचनको विपक्षमा उभिएर त्यसलाई ठाडै अस्वीकार गरिरहेको छ। ताजा जनादेशमा जानका लागि दुई दुई पटक संसद विघटन गरेको एमाले आखिर किन निर्वाचनमा जान डराइरहेको छ? एक रिपोर्ट।
समानुपातिक अर्थात् पार्टीगत मतमा सबैभन्दा ठूलो दल भएको नेकपा एमाले नै 5 महिनापछि हुने निर्वाचनमा जानका लागि अनिच्छुक देखिएको छ। गत निर्वाचनमा 27.5 लाख भन्दा बढी पार्टीगत मत ल्याएको भए पनि पार्टी अध्यक्ष केपी शर्मा ओली नै चुनावको माहौल बिथोल्न खोजिरहेका छन्। सदनको दोस्रो ठूलो दल भएका कारण अझै पनि सत्ता सञ्चालन गर्ने लोभ एमालेमा देखिन्छ। त्यसैले एमाले चुनावमा भाग लिन अस्वीकार गरिरहेको छ। चुनाव भन्दा संसद पुनर्स्थापनालाई एमाले प्राथमिकतामा राखेको छ, किनकि त्यसबाट सत्तामा पुग्ने र सभामुखको विरासत पनि जोगाउन सकिने उसको आकलन छ। त्यसैले उसले सभामुखलाई नै संसद पुनर्स्थापनाको रिट हाल्न लगाउने कोसिस समेत गर्यो। यद्यपि एमालेको उक्त प्रयास सफल हुन भने सकेन। पार्टीको सङ्गठित सदस्य मात्रै 6.5 लाख रहेको दावी गर्ने एमाले नै चुनावमा सहभागी हुन इन्कार गरिरहेको छ।
हल्ला चलाइएको छ, एमाले निर्वाचन अस्वीकार गर्यो, बहिष्कार गर्यो, चुनाव गराउँदैन भन्दैछु म, निर्वाचन गराउँदैन भन्दैछु म, अस्वीकार गरेको नगराउने निर्वाचन कसरी अस्वीकार गर्यो, नगराउने निर्वाचन बहिष्कार कसरी हुन्छ भने एमाले बहिष्कार गर्ने भनेको छ। गराउँदैन निर्वाचन भन्दैछु बहिष्कार गर्छ भनेर प्रचार गरेको छ। नहुने निर्वाचन बहिष्कार कसरी गर्ने, कसरी गर्ने?
विगत दुई दुई पटक संसद विघटन गरे बापत ओली ताजा जनादेशका लागि आतुर देखिन्थे, तर यसपटक चुनाव गराउने विषयमा उनको असहमति हुनुको कारण एमालेप्रति घट्दै गएको लोकप्रियता पनि हो। तत्कालीन समयमा प्रधानमन्त्री भएकै कारण ओलीमाथि जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको हत्याको आरोप लागेको छ, जसले गर्दा युवा पुस्तामाझ एमालेको साख खस्किएको छ। आन्दोलनको घटना ताजै रहेको र त्यसबेला प्रधानमन्त्री पनि एमालेकै भएकाले त्यसको अपजसको भागीदार एमाले नै बन्नुपर्ने ओलीको आकलन छ, जसको परिणामस्वरूप आन्दोलनको त्यो रोष मतपेटिकामा पोखिन सक्ने डर उनमा छ। मतमा नराम्रो धक्का लाग्न सक्ने डरका साथै वर्तमान सरकारले ओलीलाई पक्राउ गर्ने रणनीति बनाएको बुझाइका कारण पनि एमाले चुनाव बिथोल्न चाहन्छ।
सरकारले यदि चुनाव चाहने हो भने यो त दलीय व्यवस्था हो नि, कि त दल सकियो यिनीहरू प्रतिबन्धित छन् भनेर भन्नु पर्यो। नभए आज जुन खालको इन्भाइरोमेन्ट बनाउने कोसिस गरिरहेछ नि, सीमाबन्दी गरिरहेछ, आङ सान सुचीलाई जस्तो, बर्मामा जस्तो घरमै बस्नुपर्ने भने जस्तो चाहिँ गरिरहेछ। अनि यो परिस्थितिमा चुनाव हुन्छ त?
त्यसलाई पार्टीलाई प्रतिबन्ध लाग्यो भन्न मिल्छ त?
पार्टीप्रति प्रतिशोधपूर्ण व्यवहार, नेताहरूप्रति प्रतिशोधपूर्ण व्यवहार, वातावरण चाहिँ नि चुनाव विरोधी र सेक्युरिटीको चाहिँ नि सेक्युरिटी नभएको अवस्था।
एमालेको महाधिवेशन मङ्सिरमा तोकिएकाले महाधिवेशनमा एक अर्काप्रति हुने कटाक्षको असर आम निर्वाचनमा पर्न सक्ने सम्भावना पनि उत्तिकै छ। फलत पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि एमालेको एउटा प्रमुख कारण बनेको छ। गत निर्वाचनमा सामान्य अवस्थामै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष सुरेन्द्र पाण्डे जस्ता एमालेका स्थापित नेताहरूले हारको सामना गर्नु परेको थियो। तर अहिले पार्टीप्रति युवाले देखाएको आक्रोशका बीच चुनावमा जाँदा झन कठिन हुने समीक्षा एमालेको छ। आफ्नो सरकार ढलेपछि प्रतिपक्षमा बस्नुपर्ने बाध्यताले पनि ओली नेतृत्वको एमालेमा प्रतिशोधको भावना देखिन्छ। यसै कारण आफू विस्थापित भएको बदलाको भावनाले पनि भूमिका खेलेको छ, जसले गर्दा उनीहरू सुशीला कार्की भन्दा अर्को सरकार बनाउने र कार्कीको कमजोरीमाथि खेल्ने रणनीतिमा देखिन्छन्। सङ्गठन बलियो भएका कारण सुशीलालाई गलाएर विस्थापित गर्न सकिन्छ भन्ने मनोभाव एमालेमा रहेको जानकारहरू बताउँछन्।
नेकपा एमाले आफ्ना क्याडरहरू अब सडकमा ल्याउँछ होइन, अनि एमाले एउटा विद्रोह गर्छ, एउटा मतलब चाहिँ के अरे तयारी गर्छ, उसले त्यो खालको धक्का दिन्छ यो गभर्मेन्टलाई हटाउनको लागि। त्यस कारणले संसद पुनर्स्थापना गर्ने यिनीहरूको डिजाइन छ। संसद पुनर्स्थापना भयो भने त अब को हुन्छ त प्रधानमन्त्री भन्दा लार्जेस्ट पार्टीको हिसाबले त शेरबहादुर देउपा हुन्छ होइन, उहाँलाई आउँछ अफर। त्यसैले गर्दा फेरि केपी ओलीहरूकै हालिमुहाली हुनसक्छ, या फेरि मिलाएर केपी ओली बाठो हुनुहुन्छ, शेरबहादुर देउपालाई फाङफुङ भएर आफू पनि बन्न सक्ने सम्भावना भयो।
नेता व्यवसायीहरू नै आर्थिक समस्यामा परेकाले चुनावमा लाग्ने खर्चको जोहो गर्न पनि एमालेलाई सकस परेको छ। एमालेलाई सहयोग गर्ने व्यापारीहरूको बिचल्ली र चुनावमा खर्च गर्नुपर्ने नेताहरूको आफ्नै नाजुक आर्थिक अवस्थाले गर्दा पनि एमाले तत्काल चुनावमा जान हिचकिचाइरहेको छ। नेकपा विभाजनपछि प्रचण्ड र माधव नेपाल जुन कित्तामा उभिन्छन् ठिक त्यसको विपक्षमा ओली उत्रिने गरेका छन्। त्यसैले प्रचण्ड र माधव नेपालले चुनावलाई स्वागत गरिरहँदा ओली त्यसको विरोधमा लागेको बुझ्न सकिन्छ। कुनै बेला जनादेश नै अन्तिम सत्य हो भन्दै संसद विघटन गर्ने एमाले र त्यसका अध्यक्ष ओली आज अनेक बहानामा त्यही जनादेशको सामना गर्नबाट भागिरहेका छन्। सत्ता गुमाउनुको प्रतिशोध, युवा पुस्ताको आक्रोश, आन्तरिक किचलो र आर्थिक सङ्कट जस्ता अनेकौं डरले झेलिएको एमालेका लागि आगामी निर्वाचन अवसर नभएर अग्नि परीक्षा बनेको छ, जसमा सामेल हुनुभन्दा पर भाग्नु नै उसले श्रेयस्कर ठानेको देखिन्छ। यो प्रवृत्तिले लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्ने दलका रूपमा एमालेको राजनीतिक भविष्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनको नेतृत्व लिने शक्ति नभएको बहस चलिरहेका बेला नयाँ पार्टी दर्ताको लहर नै चलेको छ। कलाकार, जेनजी अभियन्ता, व्यवसायीदेखि विभिन्न दलका नेताहरूसम्म नयाँ शक्ति निर्माणमा जुटिरहेका छन् भने केही दलहरू पुरानै पार्टी फुटेर दर्ता भएका छन्। यसले नयाँहरूको भिडन्तले पुरानालाई नै फाइदा पुग्ने त होइन भन्ने प्रश्न उब्जिएको छ। कस्तो छ त जेनजी आन्दोलनको स्वामित्व लिन खोज्नेहरूको दौडधुप? एक रिपोर्ट।
जेनजी आन्दोलनको नेतृत्व गर्ने गरी नयाँ शक्ति निर्माण हुन नसकेको बहसका बीच दल दर्ताको बाढी नै आएको छ। हाल निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन दिनेहरूको संख्या 17 पुगेको छ भने अन्य केही चर्चित नामहरूले समेत तयारी गरिरहेका छन्। जेनजीको नेतृत्वकर्ता मध्ये एक मिराज ढुङ्गाना गरिखाउँ अभियान मार्फत मैदानमा छन्, तर उनको यो अभियान राजनीतिक दलको हैसियतमा छैन। कानुनी व्यवस्था अनुसार 25 वर्ष नपुगी प्रतिनिधि सभा सदस्य हुन पाइँदैन। यसरी हेर्दा असली जेनजीले न त आगामी निर्वाचनमा उम्मेद्वार नै हुन पाउँछन्, न त उनीहरूको वास्तविक नेतृत्वकर्ता नै पाउन सक्ने अवस्था छ। यद्यपि यसैको फाइदा उठाउँदै हिरा प्रसाद सेती उर्फ किरण विकले आफ्नो नेतृत्वमा राष्ट्रिय जेनजी पार्टी नेपाल दर्ताका लागि निवेदन दिएका छन्। पार्टीको चुनाव चिन्ह खुकुरी क्रस राखिएको छ भने प्रारम्भिक केन्द्रीय समिति 21 सदस्य छ। अझ रोचक त के छ भने विकले आफ्नै श्रीमती मुना विकलाई उपाध्यक्ष बनाएका छन्। यसअघि नै नेपाल नागरिक पार्टी, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी र गतिशील लोकतान्त्रिक पार्टीले दल दर्ताका लागि निवेदन दिइसकेका छन्। श्रम संस्कृति पार्टीको अध्यक्षमा धरानका मेयर हर्क साङपाङ रहेका छन् भने गतिशील लोकतान्त्रिक पार्टीको अध्यक्षमा दिनेश प्रसाई छन्, जहाँ बुद्धयारका मालिक तथा व्यवसायी वीरेन्द्र बस्नेत सदस्य रहेका छन्। यसैगरी राष्ट्रिय परिवर्तन पार्टी दल दर्ताको प्रक्रियामा छ, जसको अध्यक्षमा अजय कुमार छन् र चुनाव चिन्ह बाँसुरी प्रस्ताव गरिएको छ।
यता गोपीलाल नेउपानेको नेतृत्वमा नेपाल लिबरल पार्टी नामक दल दर्ताका लागि पुगेको छ, जसको चुनाव चिन्ह सिक्का रहेको छ। यद्यपि यी कुनै पनि दलमा जेनजीको आन्दोलनका मुख्य नेतृत्वकर्ताहरू समेटिएको देखिँदैन। यसले उनीहरू केवल अवसरको फाइदा उठाउने दाउमा रहेको प्रश्न देखिन्छ र आगामी निर्वाचनमा नयाँको भिडन्त नयाँसँगै हुने अवस्था बन्दै गएको छ।
तुलनात्मक रूपले एउटा को राम्रो भन्ने कुरामा योभन्दा त यो ठिक छ भन्ने हुन्छ होइन। त्यसले गर्दा तुलना गर्छ मान्छेले। त्यसले गर्दा काङ्ग्रेसलाई हाल्नुभन्दा त रासोपालाई हाल्नु ठिक छ भन्ने आउँछ, त्यसलाई हाल्नुभन्दा त बालेन शाहको पार्टी आउला, त्यसलाई आउला, त्यसलाई हाल्नुभन्दा बरु रासोपालाई हाल्नुभन्दा हर्क साम्पाङको माटो के चुनाव चिन्ह लिएर आउँदैछन् क्या, बरु हर्क साम्पाङलाई हाल्दिनँ, माटोको मान्छे उसलाई हाल्दिनँ भने मान्छेले रोज्न सक्छ नि त, खोज्न सक्छ नि त, विकल्पको खोजीमा छ नि त मान्छे त। त्यसले गर्दा पुरानो पार्टीहरूले धेरै मत चाहिँ पाउँदैन।
अर्कोतर्फ काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, रासोपाबाट सांसद र मन्त्री भइसकेकी सुमना श्रेष्ठ, रासोपाकै नेता पुकार बम, फिल्म निर्माता तथा निर्देशक निश्चल बस्नेत लगायत अर्को तयारीमा देखिन्छन्। मिनबहादुर भाम, पुकार बम, रेसु अर्याल, गणेश कार्की, सागर ढकाल, निश्चल बस्नेत, मिलन पाण्डे, रन्जु दर्शना लगायतका व्यक्तिहरू यसमा सामेल छन्। नयाँ दल खोल्ने तयारीको संयोजन रासोपा नेता पुकार बमले गरिरहेका छन्। तर यो समूहमा समेटिए पनि बालेनले भने दल नखोल्ने पक्का पक्की भएको छ। बालेनले पर्दा पछाडिबाट सहयोगी भूमिका खेल्नेछन् भने मन्त्री कुलमान घिसिङलाई यसमा सहभागी गराउने प्रयास असफल भइरहेको छ। अर्थात् उनले यो समूहप्रति झुकाव देखाएका छैनन्। त्यसो त कुलमान आफ्नै दल खोल्ने तयारीमा रहेकाले पनि बालेनको टिमसँग नजिक हुन नचाहेको देखिन्छ। कुनै न कुनै ढङ्गले नयाँ र वैकल्पिक शक्तिहरू एकीकृत हुनुपर्ने बहसका बीच यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर यसमा राष्ट्रिय स्वतन्त्र पार्टी समेटिन्छ कि समेटिँदैन भन्ने चासो समेत छ। यद्यपि रवि लामिछानेले त्याग गरेर अरू एक ठाउँमा उभिए भने त्यो सम्भव पनि देखिन्छ। तर यस समूहमा विवेकशील साझा पार्टीको वर्चस्व देखिनुले आशंका गर्ने ठाउँहरू समेत दिएको छ। यसले रासोपा भर्सेस विवेकशील साझा हुने अवस्था त आउने होइन भन्ने प्रश्न समेत उठ्दा रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले जेनजी भेटघाटमा लाग्नुले अर्को आशंका जन्माइदिएको हो। यसबाट विकल्प भनिएकाहरू सबै एकै ठाउँमा नसमेटिने र एकले अर्काको अस्तित्व स्वीकार्न नसक्ने अवस्थाको शिकार हुने डर उत्पन्न भएको छ।
र यो 10 वर्ष 12 वर्ष चाहिँ हामीले एउटा एक्सपेरिमेन्ट, राम्रो एक्सपेरिमेन्ट, इमान्दार एक्सपेरिमेन्ट गऱ्यौँ र यो मध्ये जुन चाहिँ सफल छ अथवा त्यो एक्सपेरिमेन्टको अलिकति राम्रो कुरा, यो एक्सपेरिमेन्टको अलिकति राम्रो कुरा, विवेकशीलको अलिकति राम्रो कुरा चाहिँ एक ठाउँमा आउने बेला भयो भन्ने चाहिँ लाग्छ। हाम्रो शत्रु पनि समान छन् कि पुरानो दल, कुसंस्कृत राजनीति, भ्रष्टाचार, त्यसका बिम्बको रूपमा आज पनि ओली देखिँदैछन्, अगाडि आउँदैछन् भन्दाखेरि योभन्दा बेस्ट अपर्च्युनिटी आफ्नो इगो त्याग्नको लागि, होइन, आफ्नो महत्त्वाकांक्षा केही छ भने त्याग्नको लागि, केही समय अलिकति साइडमा बस्नको लागि त केले रोक्छ र भने क्या।
यसरी हेर्दा रासोपा फुट्ने कि रवि लामिछाने संरक्षक बसेर विकल्पका लागि प्लेटफर्म दिने भन्ने विषयले यो प्रयासको निष्कर्ष निकाल्नेछ। त्यस्तै विवेकशील साझा पार्टी समेत नाम र चुनाव चिन्ह फेर्न तयार रहेको चर्चा यसअघि नै भएको थियो। यसले बलियो विकल्प तयार हुने कुरा असम्भव नभए पनि यही बीचमा जनमत पार्टी फुटेर जनस्वराज पार्टी र नेपाल जनमुक्ति पार्टी फुटेर नयाँ दल दर्ता भएको यथार्थतालाई बिर्सन हुँदैन।
हिन्दू धर्मावलम्बीहरूको महान पर्वमध्ये एक हो तिहार। तिहारको सांस्कृतिक, पारिवारिक एवं सामाजिक विशेष महत्व छ। दिदी बहिनीहरूले दाजुभाइहरूसँग भेटघाट गरी भाइटिका लगाइदिने चलन भएकाले यस पर्वलाई सामाजिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। साथै यमपञ्चकका 5 दिनसम्म मनाइने यस पर्वको आफ्नै महत्त्व छ। तर यस वर्ष जेनजी आन्दोलनका कारण नेतादेखि व्यवसायीका घरमा आगजनी भएपछि देउसी भैलोको रौनक भने खासै देखिएन। फुलमालादेखि ढाका टोपीसम्मको मूल्य बढ्दा उपभोक्ता मारमा परेका छन्। एक रिपोर्ट।
हरेक वर्ष कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिदेखि शुक्ल पक्षको द्वितीया तिथिसम्म 5 दिन मनाइने चाड हो तिहार। धार्मिक आस्थासँग जोडिएको दियो बालेर शुभारम्भ गरिने शास्त्रीय परम्परा रहेकाले यस पर्वलाई उज्यालोको पर्व पनि भन्ने गरिन्छ। तिहारमा मृत्युका देवता यमराजको समेत पूजा गरिने हुनाले यी 5 दिनलाई यमपञ्चक पनि भनिन्छ। विशेषतः तिहारमा सम्पन्नताकी देवी महालक्ष्मीको भव्यताका साथ पूजा अर्चना गरिन्छ। यस वर्ष कार्तिक 1 गते दिउँसो 1:23 पछि कार्तिक कृष्ण त्रयोदशी तिथि लागेसँगै धनतेरस र यमदीपदान गरेर तिहार सुरु भएको छ। परिवारका सदस्यको संख्या अनुसार दीप बालेर दक्षिणतर्फ फर्काई यमदीप दान गर्नाले यमराज प्रसन्न हुने र परिवारलाई यम यातनाबाट मुक्त मिल्ने धार्मिक विश्वास रहेको छ।
यस वर्ष तिथिहरूका घटबढका कारण तिहारका केही पर्व एकै दिन परेका छन् भने एक दिन कुनै पर्व पनि परेको छैन। कार्तिक 2 गते आइतबार सूर्योदय कालमा त्रयोदशी तिथि परेकाले काग तिहार मनाइयो भने कार्तिक 3 गते सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन मनाइएको छ। बिहान कुकुर तिहार र रातमा औँसी तिथि परेकाले साँझमा लक्ष्मी पूजा गरिएको हो। यस्तै यो वर्ष नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले कार्तिक 4 गते मंगलबार तिहारको कुनै पर्व नपरेको जनाएको छ। तर काठमाडौँ सहितका केही जिल्लाहरूमा भने मंगलबार नै गाई पूजा गरिएको छ। कार्तिक 5 गते बुधबार गाई पूजा, गोवर्धन पूजा, महापूजा तथा नेपाल सम्मत 1146 को नयाँ वर्ष मनाइँदैछ। गाईलाई लक्ष्मीको अवतारका रूपमा मान्ने चलन भएकाले लक्ष्मीकै रूपमा गाईको विशेष पूजा गर्ने गरिन्छ। तिहारको मुख्य दिन कार्तिक 6 गते बिहिबार भाइटीका पर्व परेको छ। समितिका अनुसार बिहिबार बिहान 11:39 भाइटीकाको साइत जुरेको छ। त्यसो त तिहारको पाँचै दिन आफैमा महत्त्वपूर्ण छ। तिहारलाई बत्ती, उज्यालो र फूलको पर्वको रूपमा लिइन्छ। लक्ष्मी पूजाको दिन बजारमा झिलिमिली बत्तीदेखि फूलमाला किन्नेहरूको भिड लागेको थियो। तर यस वर्ष फूलमालाको मूल्य अघिल्लो वर्षका तुलनामा धेरै बढेको उपभोक्ताहरूको गुनासो छ।
फुलै छँदै छैन मार्केटमा है। अब नेपाली फुल अलिअलि छ। अब पहिला पहिला अब त्यही फुलको हजुरको अब झुप्पा नै हामीले 1000 रुपियाँ 800मा किनेको त अहिले एउटाको मात्रै 1000 रुपियाँ 1200 भन्नुहुँदो रहेछ कि।
त्यसले गर्दा जति फले त्यो कम फले अनि आय स्रोत जहाँबाट आउने स्रोत हो त्यो स्रोतै कम भएको कारणले माग बढी डिमान्ड बढी भएको कारणले गर्दाखेरि चाहिँ फुलको भाउ चाहिँ बढ्यो कि भन्ने हाम्रो चाहिँ आकलन छ।
घर घरमा दीपावली गर्ने तथा बत्ती जगाउने, घर उज्यालो बनाउनका लागि झिलिमिली बत्ती बालिन्छ। तर यो वर्ष बत्तीको व्यापार कम भएको व्यवसायीहरूको गुनासो छ। तिहारमा महालक्ष्मीको पूजा अर्चना गरेपछि घर घरमा दीपावली गरेर देउसी भैलो खेल्ने चलन छ। देउसी भैलोले साथीभाइको जमघट गराउने, नाचगान गर्ने र आशिष आदान प्रदानको अवसर प्रदान गर्दछ। तर यस वर्ष जेनजी पुस्ताको आन्दोलनका कारण नेतादेखि व्यवसायीका घरहरू आगजनी र तोडफोड हुँदा देउसी भैलोको रौनकमा कमी आएको देखिन्छ। कलाकारदेखि आम नागरिकले नेताका घर घरमा गएर खेल्ने देउसी भैलो यसपालि भने छिटपुट मात्र भए। यस वर्ष जिल्ला प्रशासन कार्यालयहरूले देशभर राति 9 बजेसम्म मात्र देउसी भैलो खेल्न अनुरोध गरेका थिए। यता नेपाल विद्युत प्राधिकरणका अनुसार लक्ष्मी पूजा सोमबार साँझ देशभर विद्युतको माग कुल 1650 मेगावाट बराबर रहेको थियो। यस्तै लक्ष्मी पूजाको दिन 1015 मेगावाट बिजुली भारत निर्यात भएको छ। प्राधिकरणका अनुसार गत वर्ष लक्ष्मी पूजाको दिन देशभरको कुल विद्युत माग 1602 मेगावाट रहेको थियो। यस्तै तिहारको मुख्य दिन भाइटिकामा दिदीबहिनीले सप्तरङ्गी टीका लगाई दाजुभाइलाई उपहार स्वरूप लत्ता कपडाका साथै ढाका टोपी दिने चलन रहेको छ। नेपालमा ढाका टोपी सांस्कृतिक पहिचानको एक महत्त्वपूर्ण हिस्सा मानिन्छ। दशैं, तिहार, विवाह, व्रतबन्ध, तीज, छठ लगायतका चाडपर्व र उत्सवहरूमा ढाका टोपीको प्रयोग व्यापक रूपमा हुने गर्दछ। विशेष गरी तिहारको भाइटिकामा दिदीबहिनीले उपहार स्वरूप ढाका टोपी दिने प्रचलनले यो समयमा टोपीको माग उच्च हुने गरेको छ। यद्यपि यस वर्ष बजारमा सर्वसाधारणले सहजै खरिद गर्न सकिने गरी सस्तो मूल्यमा विभिन्न डिजाइन र गुणस्तरका ढाका टोपीहरू उपलब्ध भए पनि व्यापारले गति लिन नसकेको व्यवसायीहरू बताउँछन्। पछिल्ला दिनमा सामाजिक परिवर्तनसँगै समाजका मूल्य मान्यता पनि परिवर्तन हुँदै आएका छन्। तिहारको ठूलो सांस्कृतिक र सामाजिक महत्व हुँदाहुँदै विकृति र विसङ्गतिहरू पनि मौलाइरहेका छन्। तिहारको नाममा पटका पड्काउने, जुवातास खेल्ने, मादक पदार्थ सेवन गर्ने, झैझगडा गर्ने, देउसी भैलोमा भड्किलो नाच देखाउने जस्ता सामाजिक विकृतिहरू हुने गरेको पाइन्छ। आधुनिकताको नाममा भित्रिएका अनेक किसिमका विसङ्गतिको निराकरण गरी तिहारको मौलिक र गरिमालाई कम हुन दिनु हुँदैन। यसका साथै तिहारको सांस्कृतिक गरिमा जोगाउन केवल भड्किलोपन र विकृति रोकेर मात्र पुग्दैन। आम नागरिकले सहज र सुरक्षित रूपमा चाडपर्व मनाउन सक्ने वातावरण निर्माण गर्नु राज्य र समाज दुवैको प्रमुख चुनौती बनेको छ। अन्यथा घरहरू झिलिमिली भए पनि नागरिकको मनको अँध्यारो हट्न सक्ने देखिँदैन। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। अब बाँकी समाचार।
इजरायल र हमास बीचको युद्धका क्रममा मृत्यु भएका कञ्चनपुरका विपिन जोशीको राष्ट्रिय सम्मानसहित आज अन्त्येष्टि गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित निवासबाट महाकाली नदीको भोजेला घाटसम्म जोशीको शवयात्रा गरिएको थियो। राष्ट्रिय सम्मानसहित जोशीको धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको हो। उहाँको सम्मानमा सशस्त्र प्रहरीले सलामी अर्पण गरेका थिए। अध्ययनको सिलसिलामा इजरायल पुग्नुभएका कञ्चनपुरका विपिन जोशी सन् 2023 अक्टोबर 7मा हमासले गरेको आक्रमणको क्रममा बन्धक बनाइएको थियो। त्यसपछि उहाँको अवस्था अज्ञात रहेकोमा गत असोज 27 गते इजरायली अधिकारीहरूले मृत्यु भएको पुष्टि गरेका थिए। इजरायलबाट सोमबार मात्र जोशीको शव नेपाल ल्याइएको थियो। काठमाडौँबाट नेपाली सेनाले स्काई ट्रकमा उहाँको शव गृह जिल्ला लगेको थियो। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको घरबाट 64 लाख बराबरको सुनचाँदी चोरेको आरोप लागेका दुईजनाले 30-30 हजार धरौटी तिर्न नसकेर जेल चलान भएका छन्। जेनजी आन्दोलनका क्रममा पूर्व मन्त्री कार्कीको घरमा चोरी भएको थियो। कार्की आफैले उपद्रव र डाका चोरीको कसुर दिएको जाहेरीका आधारमा उदयपुर जिल्ला कटारी नगरपालिका 7 रेस्कु घर भई ललितपुर धापाखेल बस्दै आएका 29 वर्षीय सुजन सेवा र महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 6 घर भई सोही ठाउँमा बस्ने 30 वर्षीय सञ्जय परियार पक्राउ परेका थिए। प्रहरी अनुसन्धानपछि जिल्ला अदालत ललितपुरमा पेश भएका थिए। अदालतले उनीहरूलाई जनही 30,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। दुवैले धरौटी बुझाउन सकेनन्। उनीहरू नखो कारागार चलान भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होबिन्द्र बोगटीले जानकारी दिनुभयो।
अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले 6 उद्योगले 4 अर्ब विद्युत बक्यौता नतिरेपछि बिजुली काटेको छ। प्राधिकरणले Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorai cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको हो। जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवमको 77 करोड 88 लाख, घोराईको 50 करोड 85 लाख, अर्घाखाँचीको 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 10 लाख रुपैयाँ रहेको छ। यो बक्यौता 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको थप महसुल बापतको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले पटक पटक बक्यौता तिर्न आह्वान गर्दा समेत उद्योगीले अटेर गरेपछि बाध्य भएर लाइन काट्नु परेको बताउनुभयो। सिलवालका अनुसार 6वटा उद्योग जसले 4 अर्बभन्दा बढी बक्यौता तिरेका छैनन्। बक्यौता तिर्न सुरु नगर्दासम्म लाइन नजोडिने उहाँले बताउनुभयो। समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। चुनावी वातावरण बनाउन पहिलो पटक प्रधानमन्त्री कार्कीको राजनैतिक दलसँग संवाद। बालुवाटार बैठकमा 11 दल सहभागी। माग पूरा नभई फेरि आन्दोलन गर्ने घाइते जेनजीको चेतावनी।
देशभर तिहारको रौनकसँगै देउसी भैलो खेलिँदै भोलि गोवर्धन पूजा र नेवार समुदायमा महपूजा। यमपञ्चकको अन्तिम दिन पर्सि भाइटिका बिहान 11:39 उत्तम साई।
बक्यौता विवादले प्राधिकरण र उद्योगबीच फेरि बढ्यो टसल। ऊर्जा मन्त्री घिसिङले लाइन काट्न निर्देशन दिएपछि उद्योगीले गुहारी प्रधानमन्त्री, प्रमाण बिनाको महसुल नतिर्ने अडान।
अमेरिका र अस्ट्रेलिया बीच दुर्लभ धातु र खनिजको आपूर्ति बढाउने सम्झौता, 1 अर्ब डलर बराबरको लगानी गर्ने, चीनलाई 155% कर लगाउने ट्रम्पको चेतावनी।
र भारतमा हुने मैत्रीपूर्ण फुटबल खेल्न जाने नेपाली महिला टोलीको विदाई। कार्तिक 7 गते इरान र 10 गते भारतसँग खेल्ने तालिका। नेपाली टोलीमा दुई खेलाडीले डेब्यू गर्दै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।